हेलो साथीहरू, गुड इभिनिङ। अहिले चाहिँ दिनको 3 बजेको छ। आशा छ सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु र म चाहिँ धेरै पछि भ्लगमा आएको छु। अब धेरै भयो भिडियोहरू पनि नबनाएको, यसो बनाऊँ न त भनेर म चाहिँ जोडालाई लिएर आएको एकछिन। आज चाहिँ सानो थोरै मिनी भ्लग आउनेछ, सबैजनाले हेरिदिनु होला। साने हो, यसलाई चाहिँ मैले सानैबाट पालेको पालेको अहिले यत्रो भइसक्यो। नराम्रो भयो नि माया लाग्छ, अनि म जहाँ गएँ त्यहीँ जान्छ क्या यो। अनि कतैबाट आयो भने नि खानेकुरा के ल्याइदियो भनेर मलाई झम्टेर कस्तो गर्छ। हामी चाहिँ धेरै टाढा गएनौँ, स्वयम्भूको डाँडा काँडामा छौँ। यहाँ चाहिँ हामीले कस्तो कस्तो दृश्य देखिरहेछौँ, त्यही भएर अगाडि बढ्न सकेका छैनौँ। अहिले चाहिँ एकछिन आज छुट्टीको दिन यसो हावा खान जाऊँ न त, भिडियो पनि नबनाएको धेरै भयो भनेर जोडा र म चाहिँ आएको। ऊ चाहिँ आफ्नै पारामा छ, म मेरै पारामा छु। स्वयम्भू यो बाटो चाहिँ हिँडेर को को आउनु भयो, यो भित्रको बाटो यो चाहिँ सायद जो पाइले चिन्नु भएको छैन होला। कस्तो टाइमै नमिल्ने क्या भिडियो बनाउँछु भने कहिलेकाहीँ। अब घरतिर भएको भए त कतै गइन्थ्यो होला, बनाइन्थ्यो होला होइन। अब यस्तै ठाउँमा छु साथीहरू, तपाईँहरूले नि बुझिदिनु होला। ए कहिले काहीँ मात्र हाल्छ भनेर माया नमारिदिनु होला। जसको नजरमा पर्नुहुन्छ मेरो भिडियो सबैजनाले सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु, किनभने मेरो सब्सक्राइब पनि एकदम कम छ। सायद अब मेरो भिडियो पनि अब म नयाँ भ्लगर हो, त्यति बनाउन नि आउँदैन, बोल्न नि आउँदैन, ट्रिपहरू थाहा छैन कि कसरी बनाउने कसरी बोल्ने भनेर। त्यही भएर सबैजनाले सानोतिनो मिनी भ्लगलाई माया गरिदिनु होला, आफूहरूकै दिदीबहिनी सम्झेर भन्न चाहन्छु। ऊ चाहिँ आफ्नै पारामा छिन्, कति बेला आइपुग्ने हुन्। साने साने, यो साने चाहिँ टुरा हो बिचरा। यसको आमाले मेरो बेडमुनि पाएर आमाको चाहिँ डेथ भयो। यसलाई चाहिँ मैले पालेको, अहिले यत्रो भइसक्यो। त हेर्न, अहिले तँलाई टोक्छ नि फेरि अरूले। अनि के भन्छ के भन्छ के भन्छ केही भन्नै आउँदैन। त्यही मैले भिडियो पनि कहाँ गएर बनाउने के कसरी बनाउने है, के हो के हो। यहाँ चाहिँ यस्तो छ, के भन्नु, अलिकति शरम क्रोजी होइन। हामी हे तिनजना घुम्न आयौँ है, ऊ अनि मेरो साने। त्यो खासै राम्रो कुकुर त होइन, पालेपछि चाहिँ माया लाग्दो रहेछ तर जस्तो भए। मार ढुङ्गा उचाल मारिदिउँ। यता आइज नि त अब नि। जा, जा। अब माथि झन् कति धेरै कुकुर छ, जा गर। हेर यसको जुरा उम्रियो, अब फेरि डराइसक्यो। आइज। झन् मैले नआइज भनेको कस्तो छ यो डेढा।
आइज।
यहीँ छ यो, डराएर अब कतै जाने। झन् अघि नै ढपाएको न।
सबै माथि।
रिस उठ्ने। स्वयम्भू घुम्न आउनु भएन, आउनु होला घुम्न। भित्रभित्र एकदम राम्रो रमाइलो छ रे। ओइ, केही गरिस् त म फेरि हानिदिन्छु नि फेरि। सानेको दिदी पो हो त। ए, देखिस्, पसिना आइसक्यो पसिना। अलिअलि मेकअप गरेर आएको नि बगिसक्यो, के गर्नु होला।
सामान त्यही मात्रै चिज खाने। अहिले के छ सामान चाहिँ गन्छ।
यसो चाहिँ हल्का हल्का डेटिङ बस्न मिल्ने ठाउँ रहेछ। हँ? के? अँ, त्यहाँबाट उता जान सजिलो हुन्छ क्या, त्यहाँबाट त्यो ठाउँमा जान सजिलो हुन्छ। तल उभिँदा उभिँदा पसिना आइसक्यो। यो सानेलाई सब कुकुरले टोक्न लगाएर एकछिन हल्ट हुनु पर्यो।
यसलाई लुकाउनको लागि यहाँ लिएर आएको छु फेरि। होइन न, म खिचिदिन्छु, भिडियो बनाइदिन्छु तिम्रो। यहाँ त अलि अलि हिँड न। यति आएर म त खिचिदिन्छु, तिमी खिच्नु खिच।
हेलो गाइस, सो फाइनली दिदीहरू यहाँ सत्सङ्ग खान पुग्नुभयो होइन।
ठिक छौ?
खिचौँ न। टिकटक यहाँबाट बनाइदिने, भिडियो फ्री हुन्छ।
एउटा भिडियो कतिवटा?
पाँचवटा फोटो खिच्दा एउटा भिडियो।
आयो, कस्तो यसलाई भुकेर रिस उठ्ने, पछि पछि आउँछ। झन् कस्तो कुट्लो लाग्यो एकछिन त कुकुरले भुकेर, या कुकुरले सब खेरो खनेर। म चाहिँ एकछिन कुकुरसँग ए मुड्डै हिँड्यो यो डराएर झन् आइज भनेको। हावा यो डाँडैमा के भन्छ अरे? के के?
कपाल उडाउँदो रहेछ कि हावा आउँदो रहेछ कि।
मलाई चाहिँ यस्तो यो टिबेटन झन्डा हुन्छ नि, यो चाहिँ लगाएको लास्टै मनपर्छ। तपाईँहरूलाई कसलाई मनपर्छ? मलाई चाहिँ रमाइलो लाग्छ। हाम्रो घर नि यस्तो राख्छौँ राख्नु त। के भन्छ अरे, मलाई त लाज लाग्यो, बोल्नै सकिनँ मान्छेको अगाडि, कहाँ कुन कुनामा गएर बोल्ने होला भइरहेको छ साथीहरू। धेरै पछि बोलेर हो। मेरो चस्मा हो 5 लाखको, कस्तो छ साथीहरू?
मलाई पनि खान पाइन्छ नि।
मैले चाहिँ थाइल्यान्डबाट मगाएको चस्मा हो। मन पर्यो भने भनिदिनु होला, तपाईँहरूलाई पनि मगाइदिन्छु। फोटोसुट भइरह यता चाहिँ। ल हामी चाहिँ फोटोसोटो खिच्यौँ, भिडियो पनि बनायौँ, टिकटक पनि बनायौँ। अब चाहिँ जान्छौँ फेरि तल गएर फेरि भिडियो बनाउने हो।
लाग्यौँ।
घरिघरि आइँदैन, त्यसले केही पनि गर्दैन। साने त जिस्काउँछस् मान्छेलाई। मेरो क्यामेरा राम्रो आएको छैन क्या, हेर त कस्तो देखिन्छ।
राम्रो।
ल है अब झर्छौँ
हामी अब झर्दै छौँ भनौँ।
बिस्तारै बिस्तारै। ए माया
डिजिटल।
नाटक नगर, मैले यत्तिकै नलागेको क्या। म चाहिँ आज के अनुभव गर्नुभयो, मैले नाकमा फुली लगाएन। कसलाई कसले पो अनुभव गर्थ्यो र हाल्ने हो, कसले पो अनुमान गर्थ्यो र हामी कस्तो छौँ भनेर कसैले थाहै छैन।
हाल्ने होइन जति बनायो नि। मरे।
कसैले चासो राख्नु भए पो कहाँ गयो, के लाछ, के खाछ, कस्तो थियो भनेर। मैले के लाउँछु, के लाएको छैन, के चेन्ज छ, कसैलाई मतलबै छैन मेरो। त्यही भएर मलाई दुःख लाग्छ।
दुःख लाग्छ मलाई मात्रै, मलाई थाहा रिस्ताले के लागेन भन्ने।
के लागेन त्यस्तो अलिकति अरू नै कमेन्ट आउला नि फेरि के लागेन भन्दाखेरि।
म त भन्न सक्छु।
मैले चाहिँ नाकमा फुली लागेन फेरि। कस्तो देखेको छु लाउँदा या नलाउँदा, लाउँदा राम्रो देखियो कि नलाउँदा राम्रो देखियो?
यति माया गरेकी छु कि तिम्रै नाउँमा चल्छ यो ढुकढुकी, कसलाई सोध्ने होला यो स्वार्थी संसारमा, कसलाई सोध्ने होला। घाम हेर्छु टोलाउँछु, जुन हेर्छु बोलाउँछु, मेरी उनी कहाँ छिन् कहाँ खोज्ने होला। यति माया गरेकी छु कि तिम्रै नाउँमा चल्छ यो ढुकढुकी, कसलाई सोध्ने होला यो स्वार्थी संसारमा, कसलाई सोध्ने होला। घाम हेर्छु टोलाउँछु, जुन हेर्छु बोलाउँछु, मेरी उनी कहाँ छिन् कहाँ खोज्ने होला।
सहयोग गरिदिनु भन न सबैले, सबैले सहयोग गरिदिनु होला भन है लास्टमा। अँ गाउ अनि सहयोग पनि गर्दै गरिदिनु होला भन न। अनि गाउँ के त्यसो भनेर। खै जुन आउँछ त्यही गाउँ, सहयोग पनि गर्दै गरिदिनु होला भन। नदे भने के माइक।
जिन्दगीमा सबै थोक पाएर तिमीलाई पाउन सकिन चाहेर मुटु जलाई जलाई म जिउन सक्दिन, मुटु जलाई जलाई। तिमी जीवन तिमी नै मृत्यु हौ नछोडै मलाई। सबै थोक पाएर तिमीलाई पाउन सकिन चाहेर मुटु जलाई जलाई म जिउन सक्दिन, मुटु जलाई जलाई। तिमी जीवन तिमी नै मृत्यु हौ नछोडै मलाई। म जिउन सक्दिन, मुटु जलाई जलाई। तिमी जीवन तिमी नै मृत्यु हौ नछोडै मलाई।
सहयोग गरिदिनु भन न माइकबारे। भन न, के दिनु न, भनिदेऊ न, कस्तो हो र?
नातियो।
हल्का मेरो साथीले चाहिँ गीत गाइदियो, पैसा पनि अलिअलि उठाइदियौँ, हामी पनि पैसा दिएर आयौँ। उसलाई चाहिँ अब गाउन मन लाग्यो, उसले चाहिँ पहिले बार गाउँथ्यो सैनीबाट नै, त्यही भएर गाउन त यसो सैनीले गाएको सुनाऊ भनेर गाउन पठाएको, गाइदिइहाल्यो। सपिङ गर्न आउनु, सपिङ यहाँ चाहिँ सस्तो सस्तो माला। म आफूलाई किन्न मन लाग्छ, किनौँ न किनौँ, कसैले गिफ्ट पनि दिँदैन मलाई त, के भएको। आइसक्रिम कता हो र? लास्ट इन्डिङ हाम्रो अन्तिम ठाउँमा आयौँ। हाम्रो सानी पनि हरायो। लास्टमा आएर सायद आएर बसिसकेको छ कि। दिदीको चटपट चाहिँ दामी मिठो हुन्छ। यहाँ अस्ति पनि आएर खाएको थियौँ। सबैजना आउनु होला। ऊ चटपट आइसक्यो क्या लिजा। दिइसक्यो। हेलो साथीहरू, फाइनली हामी चाहिँ हाम्रो रुममा आइसक्यौँ। त्यही हो, आजको भ्लग चाहिँ छोटो मिठो हुनेछ। त्यस्तो स्पेसल त केही नै छैन। भिडियो नबनाएको धेरै भएको कारणले एकछिन बनाउन गएको मात्र हो। तपाईँहरूले बिर्सिनुहुन्छ कि फेरि भनेर सबैजनाले हेरेर माया गरिदिनु होला भन्न चाहन्छु। त्यही हो, मेरो स्वर चाहिँ नाके नाके आएको छ, किनभने मलाई रुघा खोकी लाएर सन्चो भएँ। सन्चो भएपछि म पनि बाहिर गएर आएँ। Bye bye.